नमस्ते गाइस, तपाईँलाई अभिनव थापा च्यानलमा म स्वागत गर्दछु। यो चाहिँ अहिले हामी हनुमन्ते खोलामा छौँ। आज हनुमन्ते खोलाबाट धेरै भिडियोहरू पनि बनाइसकेको छ। यो पुरानो पुल हो जहाँ चाहिँ नयाँ ठिमी चोक शङ्खधर चोकबाट दधिकोट क्रस गर्नको लागि एकदमै पुरानो पुल हो। यो पुल चाहिँ आजको बाढीले अलिकति क्षति पुर्याउँछ कि भन्ने आशंकामा चाहिँ यहाँ स्थानीय जनताहरू हुनुहुन्छ। यहाँ चाहिँ अहिले सवारी आवागमन पूर्ण रूपमा अवरुद्ध भइसकेको छ। अहिले गाडीहरू चाहिँ तलको नयाँ पुलबाट मात्रै क्रस गरेको अवस्था छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यो पुल चाहिँ आजको बाढीले क्षति पुर्याउँछ कि भन्ने आशंकाले गर्दा यहाँ चाहिँ सवारी आगमन अवरुद्ध गर्नुभएको छ। यो एकदमै राम्रो कुरा हो। यहाँ धेरैजनाहरू आउनु भएको छ, तपाईँ यहाँ देख्न सक्नुहुन्छ। सवारी आवागमन अवरुद्ध भइसकेको अवस्था छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ यताको गाडी उता प्रवेश गर्न रोक लगाइएको छ। यो पुल चाहिँ धेरै पुरानो पुल भएको कारणले यो जोखिम मोलेर यात्रा नगर्नको लागि यो एकदमै यसको राम्रो पक्ष हो। यो तपाईँ यहाँ देख्न सक्नुहुन्छ यसरी पुरानो पुलको पारिपट्टि साइडमा चाहिँ माटोहरू बगाइसकेको अवस्था छ। त्यही भएर पुल चाहिँ अलिकति जोखिम देखेको भएको कारणले गर्दाखेरि यहाँ देख्न सक्नुहुन्छ तपाईँले यहाँ सबै माटोहरू बगाएर पुलको अलिकति बेस चाहिँ अलिकति लड्छ कि भन्ने, पुललाई बगाउँछ कि भन्ने आशंकामा सवारी आगमन अवरुद्ध गरेको अवस्था छ। तपाईँ देख्न सक्नुहुन्छ सबैजना मान्छेहरू चाहिँ आवतजावत गर्नुभएको छ भने यहाँ गाडीहरू चाहिँ पूर्ण रूपमा निषेध गरिएको छ दुवै साइडबाट। यतापट्टि आएर देख्न सक्नुहुन्छ हनुमन्तेको साइड साइडमा पुरै डुबानमा परेको छ। यहाँ बालुवा डिपो, विद्यालय सबै चाहिँ यहाँ डुबानमा छ, तपाईँ देख्न सक्नुहुन्छ। उता माथि नयाँ पुल मध्यपुर हस्पिटलबाट हर्षचोक जाने नयाँ पुलमा भने चाहिँ गाडीहरू चलिरहेको अवस्था छ। अहिले पुरानो पुल भएको कारणले चाहिँ हामीलाई दिएको छैन। तपाईँ यसरी देख्न सक्नुहुन्छ खोलाले आफ्नो सीमा नाग्ने अवस्थामा पुगिसकेको छ भने पारिपट्टि चाहिँ सबै नागेर बस्तीमा छिरिसकेको अवस्था छ। तपाईँ देख्न सक्नुहुन्छ यो चाहिँ पुरानो बस्ती हो, बस्तीभित्र खोला गइसकेको अवस्था छ। त्यहाँको क्षतिको पूर्ण विवरण आउन बाँकी नै छ, तपाईँ हेर्न सक्नुहुन्छ। अहिले फेरि म यस्ता यस्तै भिडियोहरू ल्याउनेछु। लाइक सब्सक्राइब गर्न नभुल्नुहोला। र तपाईँ यहाँ देख्न सक्नुहुन्छ हनुमन्ते खोलाको अहिलेको ताजा अवस्था। हनुमन्ते खोलाले वितण्डा मचाइरहेको अवस्था छ। तपाईँ नयाँ ठिमीबाट दधिकोट जाने मुख्य नाकाको रूपमा रहेको यो चोकबाट मैले तपाईँहरूलाई प्रत्यक्ष प्रसारण गरिरहेको छु। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यसले चाहिँ यसको समस्याको पार तह गरिसकेको अवस्था छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यसले चाहिँ आफ्नो सीमा नागिसकेको अवस्था छ। यहाँ चाहिँ हनुमन्ते खोलाको अहिलेको ताजा ताजा अवस्था तपाईँ यहाँ देख्न सक्नुहुन्छ। हनुमन्ते खोलाले एकदमै वितण्डा मचाइरहेको अवस्था तपाईँ यहाँ देख्न सक्नुहुन्छ। मैले तपाईँलाई प्रत्यक्ष देखाइरहेको छु। यहाँ चाहिँ नागेर यहाँ सीबर्ड कलेजदेखि लिएर लगायत यहाँ सबै डुबानमा परिसकेको अवस्था छ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। नयाँ पुलबाट पनि त्यत्तिकै दर्शकहरू हेरिराख्नु भएको छ, तपाईँ यहाँबाट देख्न सक्नुहुन्छ। यसले चाहिँ अहिले यो ताजा ताजा अवस्था 8 बजेको अवस्था यस्तो छ। रात हिजोदेखि बिहानदेखि परेको अविरल वर्षाको कारण चाहिँ यो अवस्था तपाईँ देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् गाइस, तपाईँ त्यहाँ एकजना बालुवा डिपोमा पनि एकजना दाइ त्यहाँ जानुभएको छ। त्यहाँ चाहिँ उहाँको के डुबान पऱ्यो भने यतापट्टि हेर्नु तपाईँ नयाँ पुल फलामे पुलको मुखमा अहिले बनेको नयाँ पुलमा तपाईँ देख्न सक्नुहुन्छ। यहाँ पनि एकदमै यो अब खोला यो बढाएको जुन अब करिडोरमा यहाँ प्रवेश गर्ने क्रममा छ। हिजो बिहानदेखिको अविरल वर्षाको कारण चाहिँ नि आएको यो बाढी यो नगरकोटदेखि लिएर तपाईँको भक्तपुरबाट आउने मेन खोलाको रूपमा यसलाई लिन सकिन्छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ। अब यो खोलाले चाहिँ आफ्नो पार तह गर्दैछ। अब यहाँ चाहिँ एकदम सतर्कता अप्नाउनु पर्नेछ। खोलाको आसपास बस्नुहुने दाजुभाइ दिदीबहिनीहरूले चाहिँ अलिकति विचार पुर्याउनु पर्ने अवस्था देखिन्छ। यहाँ चाहिँ एकदमै अहिले यो वर्षमै नआएको चाहिँ बाढी तपाईँ यहाँ देख्न सक्नुहुन्छ गाइस। तपाईँ हेर्नुहोस्, यो वर्षभरिको 2081 सालकै ठुलो बाढी यहाँ देख्न सकिन्छ। यसले चाहिँ अब आफ्नो पार गर्दैछ। यहाँ चाहिँ अब वरिपरि बस्ने दाजुभाइ दिदीबहिनीहरूले धेरै सतर्कता अप्नाउनु पर्ने देखिन्छ भने आज यातायातका साधनहरू खासै चल्न सकेका छैनन्। यो अहिले म तपाईँहरूलाई ताजा भक्तपुरको ताजा अवस्था देखाउँदैछु। तपाईँ यहाँ देख्न सक्नुहुन्छ। यता यहाँ मध्यपुर हस्पिटलपट्टि सिबर्ड कलेज देख्न सक्नुहुन्छ भने यो चाहिँ मेन दक्षिण बाराही जाने मेन पुल चाहिँ तपाईँ दृश्य देख्न सक्नुहुन्छ। त्यसपछि यता आएर उता म फलामे पुलको मुखपट्टि तपाईँ यो देख्न सक्नुहुन्छ। फलामे पुलबाट चाहिँ हेरिरहनु भएको छ दाजुभाइ दिदीबहिनीहरूले। आज यसरी हेर्नु भएको छ उहाँहरूले।
खोलाले एकदमै आफ्नो चाहिँ वितण्डा मचाइरहेको अवस्था छ। आफ्नो हनुमन्तेले आफ्नो रूप देखाइरहेको अवस्था छ। हेर्नुहोस् गाइस, तपाईँ देख्न सक्नुहुन्छ यो वर्षकै सबभन्दा ठुलो बाढी आइरहेको अवस्था छ। 5-6 वर्ष अगाडि पनि यस्तै अवस्था थियो र यहाँ नागेर यहाँको बस्तीहरू डुबान परेको थियो। माथि माथि सानो बस्तीहरू त डुबानमा परिसकेको छ, अलिकति हाइटमा बाँकी भएको छ। हेर्नुहोस्, तपाईँ यहाँ देख्न सक्नुहुन्छ। नमस्ते गाइस, तपाईँलाई म अभिनव थापा च्यानलमा स्वागत गर्छु। तपाईँ यहाँ देख्न सक्नुहुन्छ हनुमन्ते खोला। म चाहिँ आज हनुमन्ते खोलाको एक वितण्डा तपाईँहरूलाई देखाइरहेको छु, प्रत्यक्ष देखाइरहेको छु। तपाईँ हेर्न सक्नुहुन्छ आज चाहिँ उसले आफ्नो सीमा पार गर्न लागिसकेको अवस्था छ। यो सीमा नागिसकेपछि बस्तीमा छिर्ने, अवश्य नै बस्तीमा प्रवेश गर्ने नै छ यो खोला। अहिले बनेको यो नयाँ पुल हो, यहाँ पहिला फलामे पुल थियो, यस्तै बाढी आएर बगाएपछि अहिले यो फलामे पुल हटाएर पक्की पुलको निर्माण भइसकेको छ। यहाँको पुल चाहिँ ठिकै छ र माथिको पुरानो पुल भने तपाईँले देख्न सक्नुहुन्छ त्यहाँ भत्किने अवस्थामा गइसकेको छ। त्यो एकदमै जोखिम मोलेर त्यहाँ यात्रा गरिरहेको अवस्था छ। तपाईँले यो बाढी चाहिँ त्यहाँ देख्न सक्नुहुन्छ। तपाईँले यहाँ हेर्नुहोला, यसले चाहिँ आफ्नो खतराको तह पार गर्ने अवस्थामा छ। यहाँ पुल मुनिको दृश्य तपाईँ देख्न सक्नुहुन्छ। पुल मुनि चाहिँ यस्तो दृश्य छ। पानीले एकदम खतराको तह पार गरिसकेको अवस्था छ गाइज। अब हामी हेर्दा हेर्दै नै खोला बस्तीमा पस्ने अवस्था छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ खोला एकदमै माथि माथि आइसकेको अवस्था छ। अब हामी पुलबाट मात्रै यात्रा गर्न सक्छौँ। पहिला चाहिँ यस यत्तिकै पनि हिँडेर पार गर्न सक्ने खोला हो यो। हिजो बिहानदेखिको, शुक्रबार बिहानदेखिको अविरल वर्षाको कारण आज रातभरि पनि वर्षा भएको कारण शनिबार बिहानको यो ताजा अवस्था म तपाईँलाई देखाउन गइरहेको छु। तपाईँले हेरेर साथ सहयोग गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। तपाईँलाई म यस्ता यस्ता लाइभ भिडियोहरू पस्किने नै छु। तपाईँले माया गरिदिनु होला। धन्यवाद।